मैले पनि मेरो कमी कमजोरीहरू थाहा पाएँ भने आगामी दिनहरूमा सुधार गर्नु हुँदैन। हामी कोही पनि सक्षम छैन भए काहीँ न काहीँ गल्ती भइरहेको हुन्छ। तर एउटा कुरा के चाहिँ थाहा छ भने मैले धेरैवटा क्लासहरू लिएको हुनाले मेरो गल्ती चाहिँ तुलनात्मक रूपले कम्ती नै हुन्छ। किनभने मैले अहिले 28 58 सालदेखि म ट्रेनिङमा छु अघि कति वर्षमा 24 वर्ष भइसक्यो होइन। 24 वर्षदेखि म नेपालदेखि इन्डियाहरू गएर जम्मै ट्रेनिङ गरेर आएको छु। त्यसैले यस्तो सम्बन्धमा चाहिँ अलिकति तुलनात्मक रूपले कम्ती भएर म परिष्कृत भइसकेको छु। तर मान्छे कहिले पनि हुँदैन, सक्षम कहिले पनि हुँदैन, परिष्कृत हुँदैन। मर्ने बेलासम्म पनि अन्तिम सास कसरी लिने भनेर सिकिरहेको हुन्छ होइन, सिकिरहेको हुन्छ। त्यस प्रकार आगामी दिनहरूमा हामीले चाहिँ हामीबाट भएका कमी कमजोरी, हाम्रा गल्ती नभनौँ, कमी कमजोरी कमजोरीहरूलाई घटाउँदै जाने, सुधार्दै लाने गर्नुपर्छ। ठिक छ। अब मेरो एकछिन नै पछाडि फेरि पनि बोल्नु पर्छ।
म त एउटा सानो कुरा राख्छु, म बसेपछि है सबैजनालाई मेरो नमस्ते। अहिले उहाँ सरले भन्नुभएको कि मलाई कस्तो उयो क्या, तपाईँ जुन त्यो स्वास्थ्य सम्बन्धी गरिराख्नु भएको थियो नि, अनि अगाडि त सबै अग्लो अग्लो, म त पछाडि होइन, यस्तो कति गर्नु भने गरेको हो नि मैले, कसरी आफूलाई पनि त चासो त हुन्छ नि, सबैले इन्ट्रेस्ट दिएर सुनिराख्नु भएको थियो, गरिराख्नु भएको थियो। अनि म र मेरो दिदी थियो, अनि दुईजनाले यसो हेर्दाखेरि देख्दै नदेख्ने क्या अब, अनि त्यही भएर म बसेँ है। सुन्नु त सुनेँ नि, निना भाइको पनि मधुरो स्वर, भाइ के अरे सचिव भाइको पनि मधुरो स्वर, पछाडि र्याउ र्याउ बोलेको बोलेकै राम्रो बुझिएन। अनि अघि गौरीशङ्कर भन्नुभयो नि, उहाँको त राम्रो कुरा गर्नुहुन्थ्यो होला कि यता उताको भन्दा यताको धेरै बुझियो सुनियो कि एकदम उयो। अनि त्यसपछि चाहिँ अब र पनि सबै हामी कार्यक्रम सकिसकेपछि जुन हाम्रो त्यो यो के भन्छ त्यो कसम खाने, त्यो पछि चाहिँ हामी चाहिँ गयौँ क्या, त्यहाँदेखि म थाहा भएन। यति नै मेरो कुरा चाहिँ राख्छु है, त्यो भएको हो क्या। हाइटलेस भएर चाहिँ तपाईँको राम्रो त्यो देख्नु पाइएन, त्यति मात्रै हो, नभए त राम्रो कुरा हो त्यो।
मैले पनि प्रत्यक्ष चाहिँ देख्नु पाएन, मान्छेहरू सबै
त्यही मैले
अनि।
मेन हाम्रो सबै कार्यक्रमहरू राम्रै भयो कि आवाजको भोल्युममा चाहिँ अलिकति प्रष्ट नभएको, आवाज कस्तो खालको तरिकाले हाम्रो जति कति मात्रामा बोल्नु चाहिँ त्यो प्रष्ट हुनुपर्छ।
मैले अस्तिको मैले लेखेन, मैले साराको मैले लेखेको।
उहाँले भनेको जस्तै थोरै बोल्दै तर प्रष्ट हुनुपर्छ होइन।
भने स्पिकर साउन्डमा चाहिँ
त्यति भयो भने इफेक्टिभ हुन्छ। नभए चाहिँ मासको बोल्यो भने प्रष्ट सुनिएन, प्रष्ट बुझेन भने त्यो हामीहरूको लागि चाहिँ अलिकति छलो पर्छ होला कि जस्तो लाग्छ। र प्रष्टप्रति हामीले एकदमै रियाज गर्नुपर्ने हाम्रो मासको कति छ, बोल्ने मान्छेहरू कति मात्रामा बोलिरहेछ, पहुँच पुगेको छ कि छैन, त्यसलाई एकदमै ध्यान दिनुपर्छ। पछाडि बसेर पनि ध्यान दिएपछि आवाज चाहिँ अलिक प्रष्ट नभएको जस्तो लाग्छ। अनि दोस्रो नम्बर हामीले आयो नि, त्यसमा पनि प्रष्ट खिच्ने मान्छेको राम्रै खिचेको तर जति आवाज प्रष्ट हुनुपर्ने कार्यक्रमको त्यस्तो पारिएन। अझै राम्रो त राम्रै छ, तर अझै त्यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने।
अहिले
सक्नु हो।
म अलिकति भनेर भन्छु, यस्तो हुँदैन। अहिले सबैले आफ्नो विचार राख्दै गए पनि यहाँलाई धन्यवाद। सानो सभाको विषयमा समय थोरै छ र सम्बोधन गर्दै सब्जेक्टमा जाउँ। यो कति कुरा चाहिँ नेचुरल कुराहरू पनि कमी कमजोरी हुन्छ। अनि हामीमा यो आवाज तपाईँको चाहिँ कडा हुने भएदेखि अलिक हामी यहाँ हुँदैन कि भेट पनि हुँदैन। हामीले आवाज कुरा हुन्छ भन्दाखेरि प्रधानमन्त्रीको आवाज ठुलो हुनुपर्छ भन्ने मेरो ठुलो अनुभव छ त। मैले गरतिर सुन्दा नेपालमै पनि सेना यता विभिन्न ठाउँमा त्यो आवाजको ठुलो महत्त्व छ त। मैले यो सानो आवाजले बोल्दाखेरि ऊ कहीँ पनि सुन्दैन, अर्को आवाजले ढाकिदिँदाखेरि त्यो मान्छेको कुराहरू सुन्दैन पनि। त्यसको लागि चाहिँ माइक चाहिन्छ। अनि त्यो माइकको घरिघरि त्यो समस्या भयो।
एकदम कमी कमजोरी मेरोमा आफैको पनि छ होइन, उहाँको पनि छ। अब नेपालको त सबै क्या, हाम्रो मात्रै कमजोर होइन। राष्ट्रपतिको भाषणहरू सुनिँदैन, प्रधानमन्त्रीको कुरा बुझिँदैन, त्यो किन हो समाचार बन्छ होइन, ट्रोल बन्छ, अनेक बन्छ। अब यो अन्त यहाँ चाहिँ हामीले चाहिँ अन्य कुनै अतिथिहरू छैन, हामीले भित्रको अतिथिहरू होइन, हामीले यो महसुस सुधार्न सकिने जति सुधारौँ होइन। त्यो ममा पनि छ, त्यो मलाई पनि महसुस हुन्छ। कहिलेकाहीँ तपाईँको विषयवस्तु अरूले बोलिदियोस् भन्दाखेरि बोलिएन भने बोल्नुपर्ने देखिन्छ कहिलेकाहीँ। यो चाहिँ एउटा सामान्य संसदको कार्यक्रम हो। अब राजनीतिक कार्यक्रमहरूमा बोल्छ, त्यसको पनि भाषण गर्छ, टप्प टप्प बोल्छ, अनि मात्रै अर्को बोल्नु हुन्छ है। किनभने त्यहाँको वक्ताहरूले विषयवस्तु निकालेन भने छुट्यो भने क्या यी कुराहरू आम मास भेलामा कस्तो हुन्छ भने यो कुरा 100जना छ भने 100जनाले सुन्छ, 100जनाको मासलाई उपयोग गर्नको लागि पनि त्यो कुराहरू भनियो भने त्यो झन् जानु फेरि त्यो भेला भनेको राजनीतिमा आउने चुनाव, जस्तो उहाँले त्यो स्वास्थ्यको टिप्सहरू दिनुभयो होइन, त्यो समयलाई उपयोग गर्न, त्यो मासलाई उपयोग गर्न, स्वास्थ्य सम्बन्धी जानकारी गराउन, यी कुराहरूलाई। र हाम्रोमा कार्यक्रमहरू जति राम्रो गर्छु भन्दा भन्दै पनि त्यति राम्रो चाहिँ हुँदैन किन हामीले त्यो सोचे जस्तै भने जस्तै 100% नै गर्ने कोसिसहरू चाहिँ गरिन्छ, सबै कुराहरू त पनि हुँदैन। 75%देखि उता भयो भने धेरै राम्रो हुन्छ। अब त्यो अब मलाई सबले सुनिराख्नुहुन्छ, मलाई सबले देख्नुहुन्छ, म कसरी उभिएको छु मलाई थाहा नै हुन्छ। मैले के बोलेँ भन्ने कुरा मलाई थाहा हुँदैन। मैले त्यो रेकर्ड गर्नु आफूले त्यो हातमा मोबाइल राखेर अनि मैले सुन्न पर्यो है। अनि आज तपाईँले भन्नुभयो भने थाहा हुन्छ, समीक्षा भन्नु यही हो। त्यसलाई सहज रूपमा पनि लिने फेरि हामीमा क्षमता हुन्छ। मेरो कुरा काट्ने, मेरो यस्तो यस्तो भन्ने भन्ने
त्यसो भने समीक्षा।
सबै हुँदैन। कसैको यो गल्तीहरू कमी कमजोरीहरू औँलाउनको लागि यो भेला हो होइन। हामी चाहिँ अब कमजोरी भेटमा जाँदैछौँ। अब त्यो सुधार गर्नु पनि तपाईँको चाहिँ एउटा उमेर पनि हुन्छ कि अर्को साल हामी 52 53 हुँदै जान्छौँ, कोही 56, कोही 74, कोही 75 हुँदै जान्छौँ होइन। अनि बढी माइनस पनि छौँ हामी कुरामा अनि युवाहरू भयो भने सुधारहरू इनर्जेटिक हुन्छ। अनि हामीले चाहिँ त्यो गर्दै जाउँ, अब कोसिस गर्दै भन्ने परिपक्व हुँदै जाने भन्ने। अब आउने कार्यक्रममा त्यस्तो गर्नुपर्छ नगरौँ है, त्यो नदोहोऱ्याउँ। काम गरेको पनि गल्ती हुन्छ, कामै नगरेको पनि गल्ती पनि हुँदैन, केही पनि हुँदैन त्यो कुराहरू हो। एउटा कुरा तपाईँको अलिकति म थोरै जान समयले यो 14 सालको चुनाव भयो त्यहाँदेखि अनि मैले पनि उम्मेदवारी दिएको थिएँ। अनि मेरो टिममा चाहिँ हामी सबैजना हामी चाहिँ हाम्रो एउटा अपालामा खाँदा सल्लाह कति थिएन, कोही पनि थिएन कि हामी जङ्गलले गएको कि घाँस काट्ने कि कसै खेताला हिँडेको कहाँ हिँडेको भन्ने लाग्थ्यो मलाई। लाउने पनि लगाइदिएन, आफू लाउने पनि भएन। अनि हामी सबैलाई बधाई भनेर भन्थ्यो कि आफ्नो साथीहरू भेट गर्दाखेरि एमाले पनि काङ्ग्रेसले हामीले भेट्दा हामीले चाहिँ भन्थ्यौँ। कोही पनि चित्त चित्त पनि गर्ने काङ्ग्रेसको भेट्नु, एमाले भेट्नु नआउने, माओवादी काङ्ग्रेस भेट्नु नआउने, हाम्रो टोलमा अलिकति सुधार क्या। अब हामीले पनि त्यसरी भेट्दाखेरि हामीले मैले हातको खानाको बधाई भन्ने बधाई भनेको त्यसरी हेरेर म सुधार मान्छे। अनि त्यो भन्नु खोजेको कुरा के भन्दा तपाईँको अरू पञ्चबाजा बजाउने आउने, माला चलाएर आउने, हाम्रो विगतको पछि कुरा के उजाला हो। तर हामी देखि हामी नौटा गरेर कसरी के गर्नु, हामीले खादा किन लगाइदिन्छ, माला किन लगाइदिन्छ। अनि हाम्रो कुरामा चाहिँ यो चुनावबाट हामी निर्वाचित भयौँ कि सर्वसम्मति भयो कि काहीँ कतै त्यो यता उता बधाईको शब्दहरू देखिएन, कसैले पनि लगाएको देखिएन। अनि अब।
प्रमुख अतिथि भएको चाहिँ अध्यक्षलाई चाहिँ बधाई भन्न पनि नपाइँदैन। त्यति चाहिँ हमेसा शब्द आउँछ त्यो बङ्गला शब्दमा शुभकामना भन्नु पर्दै ठिक रहेछ। अनि त्यो हार्दिक बधाई, त्यो बधाई भनेको एउटा शब्द हो, त्यो शब्द सबै यिनीहरू शब्दहरूकै आउँछ संसारभरि नै। त्यो बधाई भन्ने, कङ्ग्रेचुलेसन भन्ने, त्यसले चाहिँ इङ्ग्रेजीमा आउँछ ती कुराहरू चाहिँ। अनि त्यो त लेख्नु पर्थ्यो, लेख्ने नलेख्ने नलेखेको थिएन भन्न यता शब्दले यताउता भन्ने कुरा त भयो। रूपमा कहीँ कतै फोटो खिचिरहेको छ, त्यो फोटो लगाएको भनेर भन्ने कुराहरू त्यति त्यो पनि देखिएन। फेरि मेरो कम्प्लेन गरेर मैले कम्प्लेन गरेको भन्ने चाहिँ होइन, फेरि रियालिटी होइन। त्यो तिनीहरू चाहिँ हामीले चाहिँ साधारण सभाबाट हामीले हाम्रो चाहिँ भयो, निर्वाचन भएको अथवा चाहिँ मनोनित भयो भने मैले चाहिँ त्यो मनोनितहरू भनेको इतिहासहरू देखेर अब मैले कसलाई सोधेर म घरबाट लेखेँ, म राजनीति अनि भुल्दै अनि फेरि अनि फेरि थिचेर जाँदो रहेछ, अनि गइसक्यो, गएपछि गइसक्यो, त्यसो उदाहरण चान्स। अनि कुन शब्द लेखेर भन्यो भने त्यो शब्द लेख्यो भने पनि त फेरि त्यो शब्द लेख्यो भने लेखिसक्यो, अब सबै लेखिसकेर पोस्ट गर्न पनि तपाईँले फेरि ढिलो गरेर कता त्यो हाम्रो बानी किन नहुने, हामीभित्र समस्या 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 रहेछ क्या। अब हामी त म सोच्छु त्यतिखेर हाम्रो उयो भनेको चाहिँ यता एउटा सांसद भएर मन्त्री भएर दुइटा भन्ने पनि लाग्छ क्या अहिले क्या। हामी एउटा स्वतन्त्र समिति संस्था व्यवस्था गरेर ठुलो जोडेको हुन्थ्यो। अनि हामी चाहिँ बेसी क्वालिटी मान्छेहरू भन्ने लाग्छ साँच्चै भन्नुपर्छ, मनबाट भन्नु, तर पनि हामी विशेष गर्दैछौँ। अब यो हाम्रो समाजमा हाम्रो मैले तिमै यहाँ कुराहरू तपाईँहरू अनि तपाईँहरू अब यो दोस्रो तेस्रो हाम्रो कुराहरूमा छलफल गर्दै जानुहोस् होइन, म यहाँ लेख्दै जान्छु।
ल फेरि दाजुको पनि दाजुको कुरा पनि दाजुले धेरै कुरा। अरू कोही कसैले कुरा राख्न चाहनुहुन्छ समीक्षाको बारेमा?
सबैजनालाई नमस्कार। साधारण सभाको बारेमा भन्दाखेरि चाहिँ हाम्रो उत्कृष्ट नभए पनि पास चाहिँ भएको हो, राम्रै भएको जस्तो लाग्छ। किनकि हामीले सोचेको भन्दा मौसमले त्यति साथ नदिएको कारणले गर्दा हाम्रो उपस्थिति अलिकति न्यून भन्ने थोरै हामीले अपेक्षा गरेका थियौँ 80वटा कुर्सी चाहिन्छ भनेर, लगभग कति भएर थियो भन्दाखेरि हामीले अपेक्षा गरेको जति लगभग चाहिँ पुगेकै हो। धेरै हामीले अपेक्षा त्योभन्दा अगाडि नै गरेका थियौँ। हामीले स्वयं 20जना भन्ने अनुमान गरेको भएदेखि हामी यहाँ गर्दैनौँ भनेर हामी गोर्खामा लाने भन्ने नै कुरा, गोर्खा होटलमा गर्ने भन्ने कुरा थियो। र अपेक्षा अनुसारको चाहिँ मान्छे लगभग लगभग त्यत्रो मौसम अनुकूल हुँदाखेरि मैले चिसोले गर्दा आउन सकिनँ भन्ने हाम्रै साथीहरू धेरै भेट्दा भेट्दै पनि लगभग हाम्रो सफल नै भएको मान्नुपर्छ जस्तो लाग्छ, सफल नै भयो। कार्यक्रममा त्रुटिहरू त विभिन्न सङ्घ संस्थाको साधारण सभा पनि देखेकै हो हामीले, अरू अरूको पनि भएको छ, हाम्रो पनि भएकै छ। हाम्रो चाहिँ एकलौटी राम्रै हुनुपर्छ भन्दा चाहिँ अब अर्कोमा चाहिँ सक्छौँ। अहिले चाहिँ सुरुको पनि भयो। अब सबैहरू फेरि अलिक छिटो हामीले तयारी गरेर पनि राम्रोसँग तयारी गर्न पनि पाइयो। अनि लास्ट भनेको मौसमले गर्दाखेरि उपस्थितिको चाहिँ मौसमले गर्दाखेरि कम कमजोरी भयो, अन्य कुराहरू ठिकै जस्तो लाग्छ। अब हामीले यो अब दोस्रो कुरा भनेको यो लोगो र स्टिकरको बारेमा त हामीले योभन्दा अगाडि नै छलफल गरि नै सकेका हौँ। स्टिकर राख्नुपर्छ, इमर्जेन्सी कल नम्बरहरू विभिन्न मान्छेहरूलाई थाहा हुँदैन। जस्तो आगो लाग्यो भनेदेखि दमकलको नम्बर खोज्नलाई 197 हान्दै हामी खोज्नुपर्ने हुन्छ अथवा घर घर सोध्नु जानुपर्ने अवस्था हुन्छ, दिमागमा सट्टा आउँदैन। त्यो भएर त्यो राख्नु धेरै नै उपयुक्त र राम्रो हुन्छ। यो विषयमा हामीले अगाडि पनि छलफल गरिसकेकै हौँ। यो के अरे राख्नै पर्छ र गर्नुपर्छ, पहिलेदेखि गर्ने तत्कालै गर्नुपर्छ। अब अर्को कुरा भनेको बैङ्क खाताको विषयमा पनि कति छलफल गरिरहनु पर्दैन होला, कोषाध्यक्षको सिग्नेचर लिएर माइनस लिएर जाने मात्रै होला। अब अरू हाम्रो सब्जेक्ट भनेको त यति नै होला।
अब यो
साधारण सभाको विषयमा त मलाई चाहिँ राम्रै भएको जस्तो लाग्छ।
साधारण सभाको बारेमा, समितिको बारेमा अरू कसैले?
धन्यवाद।
नमस्कार।
जुन संयुक्त बैठकमा अहिले म कुराहरू दोहोऱ्याउँदैन, उहाँले भन्नुभएको कुरा एकदम जायज छ, तपाईँले राख्नुभएको जायज छ। र जुन अहिले हाम्रो साधन सभा त एकदम मलाई त राम्रो सफल भएको लाग्छ। किन हामी धेरै अगाडि विभिन्न संस्थामा थियौँ कि 300-400 जना मेम्बर हुन्छ, साधन सभामा 100-150 जना देखिरहेको छ उपस्थिति। तर यहाँ त हाम्रो म अहिले भन्नुभयो 80 जनाको एस्टिमेट हामीले गरेको थियौँ, तर यहाँ त 80 जना म त हेर्छु प्याकै देखेँ सबै हलमा त। अनि त्यो अनुमान त गरेको थिएन, तर कुर्सी त पुरै खाली गरिदिएको थियो। त्यसले नै यो हाम्रो साधन सभाको होइन। त्यसले गर्दाखेरि मलाई त मान्छेहरू म्याक्सिमम आएको देखिएको हाम्रो छ। सदस्यदेखि बाहेक नयाँ सदस्यहरू गर्नुभएको थियो, त्यसले गर्दाखेरि मलाई साधन सभा राम्रै भएको लाग्यो। अरू त्रुटि भन्दाखेरि कुरा त हुन्छ, 100% त कसैकोमा हुँदैन होइन, अलिअलि गल्ती त हुन्छ हामी काम गरेकोमा। अर्को जुन अहिले तपाईँले भन्नुभयो ब्याङ्क खातामा पनि अब माइनोरिटीबाट हाम्रो कोषाध्यक्षको नाम बदली गर्ने हामीले खाता यो माइनोरिटीले अर्को नामबाट चाहिँ उहाँको नाममा नामसारी गर्ने मात्र हो। अर्को हाम्रो त्यो स्टिकर भन्ने पहिला नै यहाँ माइनोरिटीमा पनि भइसकेको छ, त्यो पनि निर्णय भइसकेको, त्यो पनि हामीले उद्घाटन हुनेछ। र पुनः म फेरि हाम्रो साधन सभामा जुन उपस्थिति हाम्रो जुन व्यवस्थापन समितिहरूले जुन गर्दा आएको त्यो एकदम उत्तम जस्तो मलाई त्यो लाग्यो, उपस्थिति राम्रो लाग्यो।
अरू कसैको केही राख्नुहुन्छ दाजुहरू कसैले? अब यो अब सबैको कुरा आइसकेको छ सहमतिमा, त्यो कुरो सबै ठिकै छ। अब त्रुटि भएको कुराहरू चाहिँ अब फेरिको आजको त्यो कार्यक्रममा सुधारको लागि र त्यतिखेर त मलाई आशा लाग्छ भव्य सभ्य तरिकाले नै हामी गर्छौँ होला। तर यो पाला चाहिँ हामी एउटा अन्यलमै नै परेको थियौँ, नयाँ नयाँ सबैहरू। अब कतिपय एउटा कुराहरू एकदमै उल्टा उमा भए पनि अलिकति भयो पनि नगर्दाखेरि अब त्यस्तो हो। तर त्यो होपलाई चाहिँ अर्को पटक पनि अगाडि सबैले बढाउँ भन्ने एउटा भनेर जाउँ होइन। अब यो अनुभव सुधार गर्दैछौँ। अब अनुभवहरू हामीमा अब उहाँहरू कार्यक्रममा युवाहरू, अब युवाहरू भाइहरू चाहिँ अब एकदमै त्यो कुरोमा लाइन लिनुहुनेछ र यो सुधार्ने पनि अगाडि बढाउने भन्ने कुरा पनि उहाँहरूको पनि एकदम हातेमालो र एकदम साथ अगाडि बढाउनु। समीक्षा कार्यक्रम गरे पनि सरहरू लागेको समीक्षा कार्यक्रमको लागि अब यसमा के अरे विभिन्न तरिकाबाट हामी सबैले योगदान गरेका छौँ साधारण सभामा, जानेर नजानेर। सबैका भूमिका सफल साधारण सभा सफलै गरेका छौँ, किनकि हामीले निर्वाचन पनि सम्पन्न, निर्वाचनमा पनि निर्विवाद हामी निर्वाचित पदाधिकारीहरू सबै कुरा कोषाध्यक्ष उहाँको अनुपस्थिति र उहाँको अलिकति वैचारिक भिन्नताले गर्दाखेरि अहिले उहाँ
त्यसमा शुभदेवीको ठाउँमा सदस्यमा जो खाली हुनुहुन्थ्यो उहाँमाथि हाम्रो एकजना साधन कुमार राई भन्ने सर हुनुहुन्छ। उहाँ चाहिँ सुरुदेखि नै आउनुहुने नै हो, तर पनि हामीले दर्ता गर्दाखेरि 15 जनाको मात्रै गरौँ भन्दाखेरि उहाँको नाम चाहिँ छुटेको थियो। हामीले चाहिँ र हामी पदाधिकारी सदस्यहरू मात्रै नभएर सबै हामी एक्टिभ नै छौँ। हाम्रो दाजु, यहाँ मधुकर दाजु अनि अरू पनि यहाँ हाम्रो सुमन दाजु, अरू मात्रै यहाँ आउनु भएको 4 जना अर्को हुनुहुन्छ, 4-5 जना। तर यसमा पनि हामी एक्टिभ हुने चाहिँ अझै पनि 12-15 जना हामी छौँ, 12-15 जना छौँ जो चाहिँ यहाँ संस्थामै एक्टिभ रहेका छौँ। तर पनि पदाधिकारीमा के भन्ने एउटा फर्मालिटी भनौँ न, फर्मालिटी पुरा गर्नुपर्ने भएको हुनाले यति हामी आबद्ध भएछौँ। हामीलाई निर्वाचित गराउनु भयो, त्यसको लागि निर्वाचन संयोजक वरिष्ठ वित्तीय सल्लाहकार आदरणीय दाजु श्री आचार्यज्यूलाई म हाम्रो